अझै पनि बैंक तथा वित्त कम्पनीहरूले मर्जर तथा इक्विजिसनलाई प्राथमिकतामा राखेका छन्। गत आर्थिक वर्षको वार्षिक साधारण सभा सम्पन्न गरिसकेका 16 बैंक तथा वित्त कम्पनीहरूले मर्जर तथा इक्विजिसन प्रस्ताव पारित गरेका हुन्। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूमध्ये 4 बैंकले आफ्नो साधारण सभाबाट मर्जर तथा इक्विजिसन प्रस्ताव पारित गरेका छन्। त्यस्तै 7 विकास बैंक, 5 फाइनान्स कम्पनीले पनि आफ्नो वार्षिक साधारण सभाबाट मर्जर तथा इक्विजिसन सम्बन्धी प्रस्ताव पारित गरेका छन्। यी बैंक तथा वित्तीय संस्थाले अन्य उपयुक्त बैंक तथा वित्तीय संस्थासँग मर्जर तथा इक्विजिसन सम्बन्धी कार्य गर्न तथा बैंकको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव पारित गरेका हुन्। ठूला बैंकहरू पुँजी कोषमा रहेको दबाव कम गर्नलाई मर्जर तथा इक्विजिसनको बाटो रोज्न लागेका हुन् भने विकास बैंक र फाइनान्स कम्पनी संस्थामा आर्थिक सङ्कट सुरु हुन थालेपछि धमाधम मर्जरमा जाने प्रस्ताव अघि सारेका छन्। मर्जर तथा इक्विजिसन सम्बन्धी प्रस्ताव पारित गर्ने सबै कम्पनीहरू मर्जरमा जान्छन् नै भन्ने छैन। यी कम्पनीहरू मर्जर तथा इक्विजिसनका लागि तयारीमा छन् भन्ने बुझाउँछ। डाक्टर चिरञ्जीवी नेपाल नेपाल राष्ट्र बैंकको गभर्नर हुँदा लिएको मर्जर नीतिले वाणिज्य बैंक 20वटामा खुम्चिएका छन्। केही विकास बैंक पनि वाणिज्य बैंकमा विलय भए। अझै पनि बैंक तथा वित्त कम्पनीहरू मर्जर तथा इक्विजिसनमा जान तयार अवस्थामा रहेका छन्। यता गत आर्थिक वर्षको साधारण सभाबाट 4वटा वाणिज्य बैंकले मर्जर तथा इक्विजिसन सम्बन्धी प्रस्ताव पारित गरेका छन्। Nabil bank, Citizen bank, Prime Commercial bank र नेपाल एसबीआई बैंकले आफ्नो वार्षिक साधारण सभाबाट मर्जर तथा इक्विजिसन प्रस्ताव पारित गरेका छन्। हाल 20वटा वाणिज्य बैंक सञ्चालनमा रहेका छन्। यता 7 विकास बैंकहरूले पनि आफ्नो वार्षिक साधारण सभा मार्फत मर्जर तथा इक्विजिसन सम्बन्धी प्रस्ताव पारित गरिसकेका छन्। मर्जर तथा इक्विजिसन प्रस्ताव पारित गर्ने विकास बैंकमा Miteri Development Bank, Garima Bikas Bank, Jyoti Bikas Bank, Corporate Development Bank, Sangrila Development Bank, Sainresunga Development Bank र मुक्तिनाथ विकास बैंक रहेका छन्। त्यस्तै हालसम्म गत वर्षको साधारण सभा आह्वान गर्ने फाइनान्स कम्पनीहरूमध्ये 5 फाइनान्स कम्पनीले आफ्नो साधारण सभा मार्फत मर्जर तथा इक्विजिसन प्रस्ताव पारित गरिसकेका छन्। मर्जर तथा इक्विजिसन प्रस्ताव पारित गर्नेमा Nepal Finance, Samriddhi Finance, Guhyeshwari Merchant Bank and Finance, Progressive Finance र मञ्जुश्री फाइनान्स रहेका छन्। त्यस्तै गरी शिखर इन्सुरेन्सले गत आर्थिक वर्षको नाफाबाट बोनस सेयर वितरण गर्ने भएको छ। कम्पनीको गत मंगलबार बसेको सञ्चालक समिति बैठकले सेयरधनीलाई 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.5263% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। इन्सुरेन्सले हाल कायम 2 अर्ब 65 करोड 49 लाख 47 हजार रुपैयाँ चुक्ता पुँजीमा उक्त बोनस सेयर वितरण गर्न लागेको हो। कम्पनीले 26 करोड 54 लाख 94 हजार 730 रुपैयाँ बराबरको बोनस सेयर तथा कर तिर्न 1 करोड 39 लाख 73 हजार 407 रुपैयाँ नगद वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित बोनस सेयर नियामक नेपाल बीमा प्राधिकरण र कम्पनीको आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि सेयरधनीलाई वितरण हुनेछ। कम्पनीले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट गत वर्ष सेयरधनीलाई लाभांश वितरण गरेको थिएन।